Tongnammo Yakthungle thembe o, Yakthungba nepamang kerek kerek kusing nin pima kebappa o sikumgen ningwaba wayesang ain bapmo kejumba kerekle kon panen Yakthung panen sulik abangi Yakthung suwanglang kusing menipna bingthua gerang awa bale jogule kerekle kusing kenipa. Tajeng angga panse wasumha yungma bokhe lepmi nakara kerekle lepmi age biri irabang angga ang nimsang sepsung. यसरी नै विराजमान आजका मुख्य अतिथि खाद्यान्न आपूर्ति मन्त्री महोदय, साथसाथै विशिष्ट अतिथि पीएचई विभागका मन्त्रीज्यू, अनि यसै भेगका, यही कन्स्टिट्युएन्सीका हाम्रा आदरणीय विधायकज्यू, साथै उहाँका साथसाथमा विराजमान हाम्रा विभिन्न ओहदामा विभिन्न विभागीय पद अधिकारी महाशय र युनिभर्सिटी कलेजका प्राचार्य अनि आचार्य, साथै शिक्षक शिक्षिका एवं सम्पूर्ण भाषा प्रेमी र भाषा संस्कृति प्रेमी, मुन्दुम प्रेमी हजुरहरूको समक्षमा म यहाँ पश्चिम सिक्किमबाट उपस्थित भएको छु र साथै आफ्नो ओहदामा रहनुहुने विभागीय हाम्रा सिक्किम सरकारका अध्यक्षज्यू, उहाँहरूलाई पनि मेरो हार्दिक नमन गर्दछु। साथै यसै भेगका आफ्नो आफ्नो ठाउँमा आफ्नो पदमा रहनुहुने पञ्चायत एवं सम्पूर्ण सङ्घ संस्थाका अध्यक्ष अनि विभिन्न ओहदामा रहनुहुने हाम्रा यसै चासोक तङ्नाम लक्चुमका आयोजक समिति महोदय, हजुरहरूलाई सबै सबैलाई यो चासोक तङ्नामको मङ्गलमय शुभकामना साथै न्यानो अभिवादन। चासोक तङ्नाम भव्य रूपले पोहोर पनि मनाइएको थियो र यो मैले पोहोर पनि यो चासोक तङ्नाम, चासोक भनेको के हो र कहिलेदेखि मनाइन्थ्यो, यो कसरी मनाइन्छ र किन मनाइन्छ भन्ने कुरो हामीले विगत समयमा पनि हजुरहरूलाई प्रत्यक्ष रूपमा बताइएको थियो, तर कति सायदै उपस्थित हुनुहुन्न थियो भने पनि म फेरि पनि छोटकरीमा हजुरहरूलाई यो मुन्दुम विशेष बताउन गइरहेछु र सबैको ध्यान आकर्षणलाई यी आवाजतर्फ तपाईँहरूको मनलाई ध्यान दिएर सुनिदिनुहोस् भनेर भोलिको दिनमा आफ्नो भाइबहिनी, आफ्नो पछिल्लो पुस्ताका छोराछोरीहरूले खासै यो किन यसरी मनाइएको भनेर प्रश्न गर्‍यो भने हामी जवाफदेही रहनुपर्छ, नत्र हामीलाई यो त्यसै मनोरञ्जनको लागि मात्रै गरेको होला भन्ने हुन्छ। अनि चासोक तङ्नाममा संलग्न हुनुभएका हाम्रा माननीय गुरुजन लुङ फेदाङ्मा, सिङ फेदाङ्मा, मङथम्बा, साम्बा, येबा येमा नो साम्मा फेदाङ्मा, इकेबा, साम्जिक मुन्धुम दाङ्बा आदाङ्बाहरूलाई म हृदयबाट नै हजुरहरूलाई कोटि कोटि नमन गर्दै, हजुरहरू बिना हाम्रो मुन्धुम बाँचेको छैन। र म सधैँ भन्ने गर्छु, हामी सबैले भन्ने गरौँ लिम्बू भाषामा, सम्जिक मुन्धुम मेहिङनेङगर मा सपान मेहिङनेन, या सपान मेहिङनेन, सपान मेहिङनेङगर सुवाङ मेहिङनेन, सुवाङे मेहिङनेङगर खर्मेक आमेक्काङ फा लाम्मा हेके आमेक्काङ आबेक्पा कुसिङ नितेल्लाबा। भनिन्छ, भाषा बाँच्नुको लागि मुन्धुम बाँच्नु पर्‍यो, मुन्धुम बाँच्नुको लागि साम्बा फेदाङ्मा येबाहरू बाँच्नु पर्यो। साम्बा फेदाङ्मा येबाहरूले पनि मेरो कर्तव्य के हो, मैले चिन्ता गरेर मात्रै हुने हो कि, मैले कसैले उपकार उपचार गरेर मात्रै हुने हो कि, मैले सम्पूर्ण जातिलाई अँगालेर मैले भाषा पनि बचाउनु पर्छ भन्नेमा ध्यान दिने हो। यो हजुरहरूको माथि नै बिन्ती पेश गर्न चाहन्छु। साम्बा फेदाङ्मा येबाहरू हाम्रा उच्च गुरुहरू हुन्, अवतार नै उहाँहरू हुन्। किनभने साम्बा फेदाङ्मा येबा भन्नेहरू पूर्वकालमा आफ्नो जेजु, पराजु, चेप्जु, बाजेको सन्तान, बोजूको सन्तानमा येबा येमा थियो भने पछिल्लो समयमा अवश्य त्यो फुङलाङमा मानौँ गुरु आफ्नो सन्तानमा बकेर जन्मिनेछ। पुनः फेरि पृथ्वीमै ती गुरु सामसिरेहरू उहाँको फुङलाङमा पुनः त्यहाँ फेरि हाम्रो पृथ्वीमा जन्म लिनेछ। उहाँहरू नै हुन् हाम्रो गुरु, उहाँहरू नै हुन् हाम्रा अवतार, उहाँहरू नै हुन् हाम्रा तेऔँसी। हामी भौतारिएर तेऔँसी खोज्नु पर्दैन, हामी अल्मलिएर गुरु खोज्नु पर्दैन। र गुरुहरूले पनि जान्नु पर्यो, म गुरु हुँ, मैले मुन्धुम बचाएको छु र मैले मुन्धुम विश्लेषण गर्नुपर्छ र मुन्धुम सबैले मैले बताउनुपर्छ। मैले आज मुन्धुम बताइनँ भने हाम्रो भावी पिँढीहरू कहाँ पुग्छन् भनेर ती गुरुहरूले पनि जान्नु पर्यो। र हुन चाहिँ राम्रो काममा गाली पाइन्छ, नराम्रो काममा ताली पाइन्छ। भुइँमा बसिराखेको छन् गुरुहरू, परालमा बसिराखेको छन्, तर उहाँहरूले यो अपमान नसोच्नु पर्यो कि हामी तेन्जिरी तेम्बोङबसा, लुम्बोङबसा, खम्बोङबसा, मतलब हामी धरतीसँगै धरतीमा बस्ने, ढुङ्गा माटोसँगै हामी ढुङ्गा माटोमा बस्ने र हामी तेम्बोङबसा, खम्बोङबसा, लुम्बोङबसा भन्नुको अर्थ हामी ट्राइबल हो। र ट्राइबल भनेर जहिले धुलो अनि खङ्ने मङ्ने त्यसरी बसौँ भन्ने होइन, अलिकति सुधार चाहिँ हुनै पर्यो, तर आफ्नो संस्कृति परम्परा छोड्नु भएन। र हाम्रा रिसर्च स्कलर अनि हाम्रा एसयु अनि कलेजका विद्यार्थी भाइबहिनीहरूले पनि यो ध्यान दिएर कुरा सुन्नु हुन अनुरोध गर्दछु। हाम्रो चासोकसँगै, यो चासोक मात्रै होइन, हामी लिम्बू जातिले थिसोक पनि त्यतिकै महत्त्वपूर्ण छ। हामीले खाना मात्रै चढाएर होइन, हामीले चाहिँ थिसोक महत्त्वपूर्ण छ। येबा साम्बाहरूले थिसोक बिना उहाँहरूको गुरु उठाउँदैनन् र आफै पनि घरबाट बाहिर निस्किँदैनन्। तर साम्बा फेदाङ्मा येबाहरूले आफ्नो गुरुलाई थिसोक दिएर आफै पनि घाँटीमाथि पुगिन्जेल चाहिँ लिनु भएन। थिसोक चढाउनु पर्छ, माफ गर्नुहोला, मैले यो कुरा नबताउनु पर्थ्यो, तरै पनि हाम्रो मसिनो भाइ बहिनीहरू सचेत होउन् भनेर, गुरुहरूले त्यसरी पिउँदाखेरि हामी पनि त्यसरी पिउनु पर्ने रहेछ भनेर उहाँहरू नसिकिदिउन्। अनि पूर्वकालमा यो चासोक थिसोकको विश्लेषण व्याख्या गर्नु पर्दाखेरि हाम्रो लिखित कुनै पनि पुस्तक छैन र भन्दै आएका सुनेपछि फेरि भन्नुपर्ने, दोस्रो चरणमा फेरि त्यही कुरोलाई भन्नुपर्ने र हाम्रा त्यसरी हाम्रो स्टेप स्टेप आउनेले गर्दाखेरि अहिलेसम्म लेखिएको छैन, तर भर्खरै केही समय अघिदेखि यो लेखिन थालेको छ मुन्धुमहरू। र धेरै आशा छ अब हाम्रा विद्यार्थीहरूले र हाम्रा भाषाका शिक्षक शिक्षिकाहरूले पनि योपट्टि उहाँहरूले कोसिस गर्नेछन् भनेर आशा छ। मुजिङना खेयोङ नामको सन्तान सावाला युक्कुङगेम्बाको र योसो मुकुमलुङमा थुसो फियामलुङमाको सन्तान लाहादङना र सुवामभेबा, लाहादङना र सुवामभेबाको सन्तानहरू डाँडा काँडा, गहिरा मैदान, हिमाल पर्वत जहाँ तहाँ फैलिन थाले। जब पानी सरी मनुष्यहरू फैलिन थालेपछि हाहाकार मचियो। रुख झार जङ्गल पात पतिङ्गरको कुनै पनि यहाँनिर अडिएन, रहेन। अनि कुनै पनि कन्दमूल वनमा पाइने, जङ्गलमा पाइने खानेकुरो भन्ने केही पनि थिएन। पशु प्राणी जङ्गलमा सबै मासिएर आयो र आफै आफैमा अब खानु बाँकी रहन्छ। मुजिङना खेयोङनामा रात दिन ओह्रारतिर लुकेर, ढुङ्गा भिर पहरा र रुखको फेदतिर लुकेर प्रार्थना गर्छन्, हे प्रभु, तगेरा निङवाफुमाङे, मेरा यी सन्तानहरू अनिकालले बिथलिएका छन्, कसरी बचाउँ? यसरी रात दिन उसको प्रार्थनाले तगेरा निङवाफुमा उहाँको अघि र मुन्धुममा यसरी भनिएको छ, लासिप्पा सेनले तान्छो पथाङमा तगी इङवा कामनु तङदङ तगेरा निङवाफुमेन चुगे चुक्वा पिबेना सङसङ याम्बु थान्सिन भनी। त्यसरी तगेरा निङवाफुमा प्रकट भएपछि भिरको फेदमा मुजिङना खेयोङनामालाई अन्नको बिजन दिन्छ र तिम्रा सन्तानहरू पाखा पखेरु डाँडा कन्दरामा बस्ने सबैलाई खनजोत गोड्नु सिकाउनु, झार फाँड उखाल्नु सिकाउनु र यो अन्नको बिजन छरेर उमारेर खानु सिकाउनु। तर त्यो पाए पश्चात उम्रेर जब फलफुल लागेपछि प्रथम तगेरा निङवाफुमालाई चढाउनुपर्छ। अनि हाम्रा लिम्बू जाति यस्तो हुन्, लिम्बू जातिले चाहिँ आमालाई भगवान मान्ने, तगेरा निङवाफुमा नै। र हामी यो एक अचम्मको जाति छ। सर्वप्रथम युमालाई प्रार्थना नगरी कुनै पनि सुरुवात हुँदैन र त्यसरी तगेरा निङवाफुमाले अन्नको बिजन दिएपछि म हजुरहरूलाई छोटकारीमा भन्ने गर्दैछु र धेरै लामो भए माफ गर्नुहोला। त्यस पश्चात अन्नबालीको धनी हुँदै गए। यो अन्नको बिजन कसले दियो? अर्को डाँडाको व्यक्तिहरूले पाखा पखेरुमा बस्नेलाई सोध्थे, युमा र किराङबा बोजूले दिएको यो अन्नको बिजन। यसरी काम गरेर यसरी उमार्नु, यसरी खानु कसले सिकायो? युमाले। त्यति बेला मुजिङना खेयोङनामा वृद्ध अवस्थामा पुगेका थिए कि उसको निधारले भुइँ छुँदै हिँडेका थिए। यिनै मुजिङना खेयोङनामा युमाले तगेरा निङवाफुमाकोबाट मुक्ति पाएको छ कि युमा भन्नु बित्तिकै सात बहिनी थिए भनेर भन्ने गर्थे कि त्यसरी अल्मलिनु भएन, युमा एउटै मात्रै हुन्। त्यसरी अन्नको बिजन र अर्ती उपदेश बाँडी हिँड्दा लासातिर पुगे, लासाहाङमा भए, खम्बुवानमा पुगे, खम्बुहाङमा भए, काशीतिर पुगे, काशीहाङमा भए, विभिन्न किसिमका आफ्नो रूपहरू बदल्दै त्यसरी घुमफिर गरेको थियो र भन्ने गर्छन् कति येबा फेदाङ्बाहरू, सायदै गुरुले त्यति सिकाएको थियो होला। युमा सात बहिनी थिएन, युमा एकै बहिनी हो र उहाँको विभिन्न रूप, विभिन्न किसिमको अवतार उहाँले लिइबस्नुहुन्थ्यो। सबै जातिमा घुम्नुहुन्थ्यो, लिम्बूकोमा मात्र होइन। अनि लिम्बूले खालि यो मुन्धुमलाई अँगालेको मात्रै हो। त्यसरी अन्नबालीको धनी मनुष्यहरू भए। पछि धेरै धेरै अन्नबाली आर्जन भएर उनीहरूले तगेरा निङवाफुमालाई बिर्सिदिए। तगेरा निङवाफुमालाई बिर्सिँदाखेरि फेरि अन्नको बिजन लोप हुँदै गए, बिस्तारै बिस्तारै मासिँदै गए, बिस्तारै बिस्तारै मासिँदै गए र छ्याप्पै मासी गए। फेरि अब फेरि हाहाकार मचे, फेरि पुरानो कुरो फेरि दोहोरिए। त्यति बेला मात्र सावारा यक्छम्बाको चेली एकसिगेरा एकथुकनामा हुन्छन्। एकथुकनामा दिनभरि घाँस दाउरा अनि कन्दमूलहरू खोज्ने, माइतीहरू चाहिँ सिकार खेल्ने सावा गेनापा, सावारा यक्छम्बा, यिनीहरू जब सिकार खेल्दै आएपछि बेलुकी पख ती एकथुकनामाले तरुल कन्दमूलहरू जङ्गलमा खोजखाज गरेर माइतीहरूलाई पकाइ राखिदिन्थे, पोली राखिदिन्थे। त्यसरी नै एक दिन एकसिगेरा एकथुकनामा फेरि जङ्गलमा दाउरा खोज्दै कन्दमूल खन्न जाँदाखेरि एउटा झोला जस्तो चराको गुँड भेट्छ र चराको गुँड भेटेपछि यो गुँडभित्र केही चराको अन्डाहरू हुन सक्छ र म घरमा लगेर राख्छु भनेर ती झुन्डिएका चराका गुँडलाई बिस्तारै निकालेर माथिबाट कुनै बुच्चो लगाएर, झारपातको खाले बुच्चो लगाएर दौरासँगै लान्छन्। र दौरासँगै लगेपछि ती गुँडले भत्काउँछन्, त्यहाँ चराको अन्डाको आशा गरेर, तर त्यहाँ सात दाना धानको बियाँ भेट्छन्। त्यो चाहिँ मुन्धुमले भन्छ, फिरिक वामा पुले। ताहेगे गुनाम गेट मजङ यो केराङ फिरिक वा इल्ले खेउ या रेचेसी चिखम युङे। मनो त्यो धानचरी भन्छ, म नेपालीमा अलिक कमजोरी छु, माफ गर्नुहोला। ती चरीले सात दाना अन्नको बियाँ लुकाएको हुन्छ र त्यो सात दाना अन्नको बियाँ भेटेपछि उसले त्यसलाई सुरक्षित राख्छ र सपनामा उहाँले देख्छन् त्यो। पुनः अघि युमा फेरि उसको सपनामा प्रकट हुन्छ र यो अन्नबाली हराइसकेको थियो, तर ती चरीले यो बियाँ लुकाएको थियो। भाग्यवश तिमीले भेट्यौ, केदोक याङ नुमरे मुइदाङ साहा मेहिङबा बोखे कर कन यासेइन, कन याइन, यालिनिन नेसेआङ लिङाङ थोक्नु मेन्नु मुइदाङ साहा हुरुसे। मनो पछिल्लो समयमा आफ्नो सन्तानहरूले सिकाउनु, अन्नबाली फलेपछि थिसोक चेसोक बुझाउनु पर्छ। र त्यति बेला यो बाचा गरेको छ, नयाँ अन्नबाली नचढाइ खायो भने कान दुख्ने, घाउ खटेरा निस्किने, सुन्निने, विभिन्न किसिमको झाडा पखाला लाग्ने, यसरी लिम्बूमा विश्वास गरेको छ यो मुन्धुम। अनि जब यो सबै कुरो त्यसरी बुझाउनु, थिसोक चेसोक बुझाउन थालेपछि घाउ खटेराबाट पनि उहाँहरू जोगिन्छन्। र यहाँनिर हजुरहरू सबैले देख्नुहुँदैछ, थिसोक च्यासोकको थान थपना थापेको थियो युमाको। र युमा सबैभन्दा प्रथम हामीले युमालाई प्रार्थना गर्छौँ, यो चढाउँछौँ। अनि थेबाको पनि राख्नु भएको थियो र त्यहाँदेखि मुदेनको राख्नु भएको थियो। तर कतिपय लिम्बूहरूको यो पूजा गर्ने तरिका आफ्नो छ र हाम्रा कति स्कलरहरूले, हाम्रा रिसर्च पर्सनहरूले अनि खोज अनुसन्धानमा लाग्नुहुने हजुरहरू नअल्मलिनुहोला, किनभने त्यहाँ अर्कै थियो, यहाँ अर्कै थियो भन्ने। त्यसको कुरा बहुत गहिरो छ, यो पछि हाम्रो भेटमा फेरि भनौँला किन यो मिल्दैन। तरे तो मवैवा मनो त्यसले पाहुनाचार दिने अलग छन्, तर यो कुरो चाहिँ बहुत गहिरो छ, यसमा अलिकति समय लाग्छ, म अहिले हजुरहरूलाई यो बताउँदिनँ। र बुझाउने, थिसोक बुझाउँदाखेरि लिम्बूहरूले युमा, केम्बा, मुदेन, कप्पो थुङदाङ यसरी बुझाइन्छ। पाँचवटा आइटमले थिसोक बुझाइन्छ। त्यसमा युमासँग, कप्पो थुङदाङसँग के के सम्माङहरू छन्, कसैको सभा सम्माङ, कसैको असेक सम्माङ, मनो साप देव, बिरालो देव, यो हरेक देवहरू चाहिँ त्यो थिसोकमै राख्ने, अर्ती उपदेश गर्दै राख्ने चलन छ। र त्यो थिसोक नचढाई अन्नबाली कसैले छुएमा, कसैको फलफुल छुएमा ती छुने मान्छेको हात पक्रिन्छ, यच्छामा सम्माङ हुन्छ कतिको, त्यो युमासँगै हुन्छ। त्यति बेला हाम्रा साम्चिक मुन्धुम दाङबा येबा येमाहरूले थिसोक चढाइदिँदाखेरि युमालाई या कप्पो थुङदाङलाई भन्छ, सभा सम्माङ, बाँदर देव, चिल देव, बिरालो देव, हजुरले ठप्प राखिदिनु है यो थिसोकमा, कसैले नपिराओस्, हामीले पनि नपिराउनु। अनि युमालाई पनि भन्ने गर्छ, फेगेसो फेङमा बिबा केन्नाकमाइन सेवा खेउन युक्त्याङ सरिमसे मेदुप मेसुइरा आसाया मिहारे हेले हुक मेकाङ नेल्ल मेथुप नेल्ल भनेर मनो त्यो थिसोकमै यसरी पूजा गर्ने गर्छन्। लिम्बूहरूको यस्तो पर्व बहुत छन्। पहिला अन्नबाली लाउँदै सबै सिमे भुमे तगेरा निङवाफुमा युमालाई अब हामी धरतीमा अन्नबाली लाउँदैछौँ है भनेर इमाङ पूजा गरिन्छ, संसारी पूजा। अनि मात्र पछि उम्रिन्छ, उम्रेपछि आफ्नो किसिमको त्यहाँ मुन्धुमहरू छन्। कतिले यो तामोके गरेर मकै गोड्ने र मकैलाई ढोरे लाउने, अघि यहाँ हजुरहरूले सुन्नुभयो तामोकेको लय। अनि पछि बटुल्दाखेरि, यो धान काटेर बटुल्दाखेरि धान पछारेर, धानको दाना झारेर खालामा एउटा हँसिया र फुलसँगै राख्छन्, त्यो हो युमाको प्रतीक। एउटा हँसिया अनि फुलसँग बेरिएर राखेको चाहिँ युमाको प्रतीक हुन्। यो आज तपाईँले दिनुभएको अन्नबालीको बिजन हामीले रोपेर यति विघ्न धन आर्जन गऱ्यौँ, भनौँ यति विघ्न हामीले अन्न बटुल्यौँ, अब हामी यसलाई पकाइ फुलाइ गरेर हजुरहरूलाई हामी तगेरा निमाकोमोले चढाउँछौँ भनेर त्यहाँ एउटा कुर्मी र एउटा हँसिया र फुल राख्छन्। अनि यसरी नै हाम्रो लिम्बूको पालम पनि यसै खालाबाट सुरु भएको हुन्छ, ती धन पछार्ने खालाबाट। किनभने अस्ति चराले लुकाएको धनको बिजन मनुष्यहरूले रोपेर फैलाए, फलाए, फुलाए, तर त्यो चरीको बन्डा नदिनाले दुःख दिएको छ। त्यति बेला त्यो खालामा चराहरूले धपाउँदाखेरि, हा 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 गर्दै धपाउँदाखेरि पालम पनि यहाँबाट क्रिएसन भएको छ, यहाँबाट सुरु भएको छ। र समयकालमा हाम्रो भेटघाट यसरी भयो भने विभिन्न किसिमको हामी तर्क गरौँ। र यो मुन्दुङ विषय, म मुन्दुङ प्रेमी, भाषा साहित्य प्रेमी, संस्कृति प्रेमी हजुरहरूलाई म हृदयबाट यो यसरी बोल्नु मौका दिनुभएकोमा म तपाईँहरूलाई कोटी कोटी धन्यवाद दिँदै, यसै लक्चुमका आयोजक समिति हजुरहरूको निम्तोलाई मैले नकार्न सकिनँ, किनभने म अलिकति अस्वस्थ छु। दिन दशा केही खराब हुनाले गर्दा मेरो ब्याकबोन गएको थियो, तर 3 महिनामा यतिको हिँड्न सक्नु नै यो चासोक तङनाम लक्चुमको प्रार्थना अनि हजुरहरूकै जोस, उत्साह र हजुरहरूकै साथले गर्दाखेरि म हजुरहरूसँग आज पनि उभ्न पाएको छु। र सम्पूर्ण विराजमान हाम्रा यो मञ्चमा रहनुभएका सबै सबैप्रति मेरो आवाज ठुलो भयो होला, मैले कति जग्गामा त्रुटि पुऱ्याएँ, सम्बोधन बिराएँ, यसमा हजुरहरूले माफ दिनुहुन्छ भनेर, यो केही दिनको लागि यो रोगीलाई माफ दिनुहुन्छ भनेर आशा गर्दै म हजुरहरूबाट केही छिन बिदा लिन चाहन्छु। धन्यवाद।